गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ अनि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला है। अनि आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ, अहिले त 7:30 टक्क भएको छ। सो म पहिला खोर्सानीमा पानी हालिहाल्छु है त साथीहरू ल। सो मैले खोर्सानीमा पानी पनि हालिसकिसकेको छु, गेट पनि खोलिसकिसकेको छु। बोजू चाहिँ अघि उठिसक्नु भएको छ होइन, किनभने चाहिँ माथि चेयरहरू यताउता गरेको चाहिँ तल डल्लै सुन्छ हो, अनि त्यही भएर उठेर पनि सायद बोजूले त ब्रेकफास्ट पनि गर्नु हुँदैन होला होइन। अनि म चाहिँ गएर तातो पानी पिउने हो अनि ब्रेकफास्ट खाने हो। सो हजुरहरूलाई माथि भेट्छु ल। सो म भित्र आइसकिसकेको छु, अब म तातो पानी पिउँछु। बोजूले चाहिँ अमलेट बनाउनु हुँदैछ। सो म आफ्टर ब्रेकफास्ट भेट्छु हजुरहरूलाई ल। सो हजुरहरू मैले खाइसकिसकेको छु। अम्बो गरम, कस्तो गरम भयो। अन्त बोजूले चाहिँ खानुहुँदैछ होइन, अनि भाँडाहरू धुनु छ। अब सेम त्यही हो काम। बाहिर चाहिँ हेर्नु न यस्तो काम चाहिँ लागेको छैन, तर पनि गरम। सो साथीहरू सानो चिनिक्क बनाइदिइसकेँ यहाँनिर हो। अब म भित्र खिड्कीहरू क्लिन गरिदिन्छु। बोजूले टोइलेट गरेर चाहिँ भित्रभरि हो सफा गरेँ म र बोजू भएर। के गर्नु अब गर्नै पर्यो। मैले चाहिँ यहाँको खिड्की, यहाँको खिड्की अनि यहाँको खिड्की चाहिँ पुसिसकिसकेको छु साथीहरू। अब चाहिँ यताको खिड्की पुस्ने छु। अब चाहिँ म यताको खिड्की पुस्ने छु साथीहरू होइन। अनि हेर्नु न पसिना पसिना भयो। So keep watching. हेर्नुहोस् है हजुरहरू, यसरी पुस्नुपर्छ यो खिड्कीको चाहिँ। हाम्रो बोजू चाहिँ एकदमै सफी नै हुनुहुन्छ कि, आफै पनि गर्नुहुन्छ काम अनि अराउनु चाहिँ हुँदैन कि यो गर त्यो गर भनेर आफै बुझेर गर्नुपर्छ काम चाहिँ। बोजू पनि काम गरिरहनुहुन्छ अनि म पनि काम गरिबस्दिनुपर्छ, एकछिन बस्नु पनि पाउँदैन कोही बेला त। तर यो उयोमा चाहिँ हो, इभिनिङमा चाहिँ अब जब 4, 4:30 सुतेर आइसकेपछि त्यहाँदेखिको हुँदैन हौ काम, बिहान चाहिँ हुन्छ सक्ने सक्दो काम। सो साथीहरू मैले पुसिसकेँ हो, अब म यसलाई मजाले सेट गरिदिन्छु। अनि म पनि एकछिन रेस्ट गर्छु, एकछिन बस्छु, खुट्टाहरू पुरा दुख्यो, पसिना पसिना भयो। सो हजुरहरूलाई अहिले भेट्छु होला। साथीहरू लन्चको प्रिपेयर हुँदैछ होइन, बोजूले बनाउनु हुँदैछ लन्च। यहाँ अर्को बोजू चाहिँ यहाँ साइडमा बसेर गाउनु हुँदैछ। सो त्यही हो हजुरहरूलाई। सो हजुरहरूलाई लन्च टाइममा भेट्छु होइन। अनि सो किप वाचिङ। सो साथीहरू अब चाहिँ लन्च स्टार्ट गरेको हो। सो हजुरहरू मैले खाइसकिसकेको छु अनि बोजूले चाहिँ खानुहुँदैछ। सो म यो भाँडा धोइदै बनाएर सानोसिनो बनाएर त्यहाँबाट चाहिँ हजुरहरूलाई भेट्छु ल। साथीहरू मैले सानोसिनिक्क बनाइदिइसकिसकेको छु। अब यो भाँडा थन्काइदिने छु होइन। अनि यो ग्यासहरू पनि पुछिसकेँ मैले। सो अहिले चाहिँ 1:30 भएको छ टक्कै हो। फटाफट म भाँडासाँडा पुसिदिएर अन्त म पनि गएर नुहाइधुवाइ गरेर सुत्छु, अन्त उठेर भेट्छु हजुरहरूलाई ल। हजुरहरू घाम भने चाहिँ यस्तो डरलाग्दो छ कि आज म ठिक्क 4:30मा निस्केको छु, किनभने बोजू चाहिँ बोजूको दिदीको छोरीको घर जान्छु भनेर भन्नुहुँदै थियो, अर्को बोजूलाई चाहिँ लादिनँ भनेर भन्नुहुँदै थियो। म मैला हालिहाल्छु ल। अनि म र बोजूलाई चाहिँ घरमा बस्दै गर्नु ल दुईजना भनेर भन्नुहुँदै थियो कि, त्यही भएर चाहिँ अब जानुहुन्छ कि जानु हुँदैन थाहा छैन मलाई हो, जान्छु चाहिँ भन्नुहुँदै थियो। So keep watching. बोजू चाहिँ बाथरुममा नुहाउनु हुँदो रहेछ, अर्को बोजू त सुतिराख्नु भएको रहेछ होइन। म आइपुगिसकेको छु, भरे पानी लानुपर्छ हो। I think जानुहुन्छ होला बोजू, नुहाउनु हुँदैछ, हेरौँ के हुन्छ। सो साथीहरू अहिले पनि बसि नै रहेको छु भने त मेरो काम 4.5 दिनको उता चाहिँ केही काम हुँदैन हो, बोरिङ लाग्छ। को आयो एकछिन पर्खिनुहोस् ल। बोरिङ लागिरहेको थियो। बोजूहरूमा दुईजना लेडी आउनुभयो, बोजूहरूको साथी हो कि को थाहा छैन, बोजूहरूलाई सोध्छु हो। यहाँ सामान लिएर आउनुभएको छ। अब ठिकै मेरो काम खोल्यो, कफी बनाइदिन्छु यो। के भएको बाउली जस्तै के पो अरे गधालाई के भन्छ नि, जति भारी भयो भारी कम्ती भयो त्यति भारी खोज्छ भन्छ नि, त्यस्तै हो हामी पनि। म पनि काम छैन भने बोरिङ लाग्छ, फोन चलाउँदा पनि हक्क लाग्छ हो। अन्त काम छ भने अलिकति खुसी लाग्छ, फेरि हत्तु हुन्छ, फेरि रिस उठ्छ फेरि आफूलाई नै। सो म चाहिँ तल्लोपट्टि रुममा चाहिँ चक्लेट ल्याउनु गएको कि साथीहरू। झन्डै फोन झऱ्यो, एउटै भएको फोन चल्यो। अनि चक्लेट र कफी लिने अरे हो। सो त्यही भएर कफी ल्याउनु गएको म चाहिँ। ए कफी रहेछ, चक्लेट। कस्तो हो, कस्तो मुख लडबडिन्छ हौ गाठे। यो चाहिँ लगेर र डल्लै बट्टै लानु कि मुखभरि थुक्पा आयो मेरो पो। ए एउटा चाहिँ म खाइदिनु पर्यो, कस्तो हुँदो रहेछ, अमिलो हुन्छ कि पिरो हुन्छ। कतिवटा लग्नु, चारवटा, यति मात्रै लान्छु, ज्यादा खाने पनि त होइन बोजूहरूले, दुईवटा चाहिँ म खाइदिन्छु। सो अब म भट्टाभट गएर माथि गएर कफी बनाएर दिन्छु बोजूहरूलाई हो है साथीहरू। सो बिस्किट चाहिँ मैले यहाँ राखिदिएको, ए चक्लेट चाहिँ यहाँ राखिदिएको छु। बोजूले सबै ल्याउनु भएको आउनुभयो, मैले चाहिँ लिएर आएँ भर्खरै हो। हल्ला सुन्नुभयो साथीहरू, अहिले सन्नाटा भइरहेको थियो। यसमा बनाइन्छ ठुलो भाँडामा। यो पानी ढ्याक्क यहाँ राखिदियो, ग्यास अन गरिदियो। सो मैले यहाँनिर चाहिँ छोटा इलायची पनि हालिदिइसकेको छु हो, अम्बो। अन्त यो हाँसेको सुन्नुभयो, अम्बो मलाई पनि कस्तो हाँसो थियो हौ, छ्या के लाग्ने हाँसेको बुझो। हजुर। सो हजुरहरू मैले कफी पनि बनाएर लगिदिइसकिसकेको छु भित्र होइन। अनि यो चाहिँ अब म यहाँ खनाएर अन्त यो धोएर सुकाउँछु, अन्त पुछेर अन्त यो खनाउनुपर्छ, त्यस्तो गर्नुपर्छ यहाँ चाहिँ हो। सो किप वाचिङ है साथीहरू। सो साथीहरू बोजूहरूको पाहुना चाहिँ गइसक्नु भएको छ होइन। अनि म चाहिँ अब कफी खाएको भाँडा धोइदिन्छु। सो आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। सो आज के खास केही पनि थिएन हो। अनि मैले सोच्दैछु अब चाहिँ म भिडियो रेगुलर होइन, एक एक दिन बिराउँदै म भिडियो अपलोड गर्नेछु। सो म आजलाई भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा या पर्सिको भिडियोमा, I don't know, मलाई थाहा छैन होइन। सो आजलाई म भिडियो यहीँसम्म राख्दै होइन, फेरि भेट्नेछु भोलि या पर्सिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। यदि कोही नयाँ जोडिनु भएको छ भने उहाँहरूले पनि सब्सक्राइब अनि लाइक कमेन्ट चाहिँ गरिदिनु नबिर्सिदिनुहोस् होला भन्दै फेरि भेट्नेछु भोलि या पर्सिको भिडियोमा होइन। एकपल्ट भनेको भनेको भने। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला, मेरोबाट धेरै धेरै माया छ सबैजनालाई। Good night.